नानी त सुतिगयो नि, उसले चाहिँ स्कुलबाट आएर सुत्नु पाएको थिएन नि त आज। अरू बेला जहिले स्कुलबाट ल्याएर यतिखेर सुताउँथेँ, तर आज यता यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू। दाँत दुखोस् बुद्धि बाङ्गेर पलाओस् मतलब भएन साथीहरू, सेउका भनेपछि खानु हो। एउटा एउटा मात्रै भयो होला तिमीहरूलाई, किनभने तिमीहरूभन्दा भोको आज हामी छौँ। आज मलाई रोग रोग दुखिदिएको छ, एक यहाँ घाउ छ मचल टोको, यता मेरो दाँत दुखिरहेछ बुद्धि बाङ्गेर पलाएर सेतो भइसी। सेजुन चाहिँ कुदेको कुदै खेलेको खेले, बाउ चाहिँ पछि पछि। आज बाउको चाहिँ ड्युटी सुरु भयो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। यस्तो गर्मी छ कि त्यही भएर हामी चाहिँ एकछिन भए पनि सबैतिर घुमेर आउने हावा खाएर भनेर जान लागेको साथीहरू। अघि दिउँसो जाँदा पनि हुन्थ्यो विजय र म, तर सबैजना फ्यामिली नै जाने भनेर नानी स्कुलबाट आइजेल पर्खेर खाजा खुवाएर अब चाहिँ जान लागेको हामी। मौसमको चाहिँ केही भर छैन, किनभने एकछिनै पानी पर्छ एकछिनमै रोकिन्छ नि त, त्यही भएर अब चाहिँ ढिला नगरेर जानुपर्ने हुन्छ। म चाहिँ आँपको चोपदेखि यस्तो डर लाग्छ कि घाउ खतरा निस्किन्छ नि त, डराउँदै डराउँदै यो अचार हाल्नको लागि काटेको थिएँ, यहाँनिर चोप लागिहालेछ, अलिकति भए पनि घाउ भइहाल्यो। चपेटीतिर चाहिँ एउटा भन्ज्याङ रिसोर्ट हो कि के भन्ने चाहिँ एकदम भाइरल छ नि त, अनि मलाई चाहिँ जान मन लागिरहेको थियो, त्यही भएर त्यहाँ पनि भयो भने जाने भनेर हामी चाहिँ जाँदैछौँ साथीहरू। मैले चाहिँ त्यो पहिले जाँदाखेरि दुधे पुलदेखि उता पर अपोजिट साइडमा सानसानो घरहरू थियो, हो त्यो जस्तो लागिरहेको छ, सायद त्यही होला होइन, अहिले भाइरल भएपछि चाहिँ त्यहीँ जस्तो लाग्यो मलाई। हामी चाहिँ अब त्यहाँ पनि जान्छौँ साथीहरू, ढिलो नगरिकन। नानी र विजय चाहिँ मुनि मलाई पर्खेर बसिरहनु भएको छ। म चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर घरदेखि नै गर्दैछु नि त, भरे बाटोदेखि त कस्तो स्कुटीमा हावाले हानेर केही सुनिँदैन नि त, त्यही भएर मैले चाहिँ जहिले पनि हिँड्दाखेरि घरबाटै भिडियो स्टार्ट गरेर जान्छु, अलिक सजिलो हुन्छ नि त, त्यही भएर साथीहरू अब चाहिँ हामी ढिला नगरेर जान्छौँ। नानी पनि कराइरहेको छ मुनि, तर हावा खाँदै एउटा कटहरको रुखमा नि एउटा मात्रै कटहर फल्यो भनेको देख्नुभयो। आँखा चाहिँ फेरि मेरो जहिले फलफुलमै पर्छ नि त। घुमाउने गाडी रहेछ नि। अहिलेसम्म यत्रो ठुलो घाम छ आमामा। मौसम चाहिँ जे होस् राम्रो देखिरहेको छ आज, पानी चाहिँ नपरोस्, हामी गएर आइजेल त्यति हो। माथि बादलमा गएर फोटो खिच्नु जस्तो सेतो भइसी। अगाडि ठुलो गाडी परेपछि चाहिँ फेरि धुलोले के आयो
मनै बायुली आयो। मनै बायुली।
गर नि त हौ बारुली। यहाँ चाहिँ ठुलो ठुलो गाडीहरू छ कि बाटै ब्लक, आम्मामा त्यसै माथि अप्ठ्यारो बाटो बल्ल पार गरियो, अझै आउँदै रहेछ अगाडिबाट।
आयो। चपाती।
चपेटी हो, चपाटी भन्दैछ। हामी चाहिँ फाइनल्ली शीतल ठाउँमा आइपुग्यौँ साथीहरू। भरे घर जाँदाखेरि चाहिँ अँध्यारो हुन्छ जस्तो छ आज। गर्मी लागेपछि चिसो चिसो ठाउँ खोज्दै जानुपर्छ। कति मजाले फुलेको फुलहरू। यहाँ पनि सिरुको फुल रहेछ, भिडियो बनाएर भाइरल गरिदिनुपर्छ है क्या। भरे खोज्दै आउँदा त जमरा लाउने जति अरे। हामी चाहिँ प्रायः यता चपेटी आउँदाखेरि बेलुका बेलुका हेरी आउँछौँ नि त, अनि सबै मान्छेहरू फर्किराख्नु भएको हुन्छ, हामी मात्रै गइराखेको जस्तो लाग्छ। यो बाटो चाहिँ झन् साह्रो यति शीतल छ कि एसी चलाए जस्तो हुन्छ हौ। अब जिरो पोइन्टमा के के पाक्दैछ हेर्दै जानुपर्ने हुन्छ। अँध्यारो अँध्यारो आउँछ यतातिर त खालि। साथीहरूलाई देखाउनु पर्यो अब टक्क यसरी। सक्यो यहाँदेखि चाहिँ अब हामी जानुपर्ने चाहिँ अझै यतै हो। हामी चाहिँ पहिले आउँदाखेरि यता जाने भनेर गएको थियौँ, तर गएनौँ किनभने बाटो आधी मात्रै राम्रो रहेछ। राम्रो राम्रो बाटोसम्म गयौँ, त्यहाँदेखि फर्केर आयौँ। अन्त राजा रानी भएको ठाउँमा त्यहाँ पनि एकदम राम्रो रिसोर्ट थियो अरे, त्यही भएर जान खोजेको थियौँ पहिले नै, तर बाटै नराम्रो रहेछ फर्केर आयौँ। आइपुग्यौँ हामी चाहिँ अब भन्ज्याङ एग्रोतिर। मैले चाहिँ भिडियो हुँदै भन्ज्याङ भन्ज्याङ मात्रै सुनेको थिएँ कि, त्यहाँ देखिरहेको थिएँ हेर्दा पनि यही दुधे पुलदेखि उता भनेर चाहिँ थाहा थियो क्या मलाई, यो पुलको नाम पनि थाहा थियो दुधे भनेर। त्यहाँनिर बोर्ड चाहिँ त्यहाँ छ दुधे पुल भनेर। ए भन्ज्याङ एग्रो टुरिज्म चाहिँ यता रहेछ साथीहरू।
हामी चाहिँ लाग्यौँ अब तल। यो त पहिले हामी आउँदाखेरि कति देखेको नि विजय, तर हामी भाइरल भएपछि मात्रै आएको के। पहिले चाहिँ चपेटीतिरै जान्थ्यौँ, सानो सानो घरै घर भएको त मैले देखेको नि। राम्रै छ जस्तो छ है हेर्दाखेरि बाहिरबाट चाहिँ। खोला पो त यहाँ त नि खोला। अलिअलि चाहिँ म यतैबाट देखाउँछु साथीहरूलाई। कति राम्रो टुक्रुक टुक्रुक परेको घरहरू, होमस्टे हो कि क्या हो त, कपाल बस्ने खालको छ क्या। हामी चाहिँ साथीहरू फाइनल्ली आइपुग्यौँ। नानी पनि सुत्यो फेरि ठिक्क ठिक्क यहाँनिर भन्ज्याङमा आइपुगेको साथीहरू। नानी त सुतिगयो नि, उसले चाहिँ स्कुलबाट आएर सुत्नु पाएको थिएन नि त आज। अरू बेला जहिले स्कुलबाट ल्याएर यतिखेर सुताउँथेँ, तर आज यता आउनु पऱ्यो भनेर लिएर हिँडेको।
छोडो छोडो।
हामी चाहिँ साथीहरू फाइनल्ली भित्र पनि पसिसक्यौँ। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। नआए पनि मेरो भिडियोबाट। खै त बाबा छोरा चाहिँ यहाँ बसेर बस्छ, हामी चाहिँ यहाँ बस्ने। बस्ने ठाउँ चाहिँ अलिक घर यस्तो थुप्रो थुप्रो लाग्यो तर कभर नभएको रहेछ क्या। यहाँ आएपछि मात्रै थाहा पायौँ। हामी चाहिँ अब यहाँनिर अर्डर दिने साथीहरू। अलिक टाढा रहेछ क्या खानेकुरा, उहाँबाट आउँदा आउँदै यसो लाउँछ जस्तो। यता पनि बस्ने ठाउँ चाहिँ रहेछ। अघि नानी सुतेको थियो, त्यही भएर मलाई चाहिँ लागिरहेको थियो त्यहाँ पो बस्नुपर्छ कि भनेर। त्यो पनि यहीँको अरे, सजिलो रहेछ त, ओछ्यान पनि रहेछ पुरा। नानी सँगसँगै हामी पनि सुत्न मिल्ने गरेको। माथि गीत बज्छ होला नि त। यहाँ चाहिँ म आउँदाखेरि गीत बजिरहेको थियो, त्यही भएर मैले यहाँको दाइलाई भने गीत मारिदिनु म भिडियो बनाउँछु भनेर। त्यही भएर गीत पनि मरिसकेको छ साथीहरू। अहिले चाहिँ सेजूको पनि निन्द्राबाट खुलिसक्यो। यहीँ बस्ने हामी
कहाँ बस्छ त?
हुन्छ होला नि त। खै अर्डर लिनु आउनु भयो नि त। होटल चाहिँ फेरि वहाँनिर पकाउने ठाउँहरू चाहिँ वहाँ पर रहेछ क्या साथीहरू। त्यही भएर अर्डर गरेर पनि अर्डर आउनु चाहिँ अलिक टाइम लाग्ने रहेछ। उहाँ पर पनि छ कि, तर त्यो चाहिँ होमस्टेहरू होला, मलाई थाहा भएन।
नगर्ने
एकछिन म बिर्सिनँ भने त पनि सोध्छु यहाँको दाइलाई।
सुहाइरहेको छ, सुहाइरहेको
त्यहाँ चाहिँ मलाई होमस्टे नै जस्तो लागिरहेछ क्या। सुहाएर सेजु, अनि डाइपर लाग्छ त भाइ,
बाहिर गर्ने बानी होला।
डाइपरमा गरिदेऊ। म चाहिँ नानीलाई बाहिरहरू हिँडाउँदाखेरि अनि सुताउँदाखेरि चाहिँ डाइपर लाउने गर्छु नि साथीहरू, त्यही भएर अलिक सजिलो हुन्छ।
पो गर्दैछ कि क्या हो? बल्ल
सु भनेर अँ गर्ने हो झुक्याएर।
बल गर्दैछ के त?
पौडी खेल्न जाम्ला, ऊ पर खोला रहेछ। म चाहिँ यहाँ चपेटीतिर पौडी खेल्न आउनु पऱ्यो भनेर सोचेको साथीहरू, तर कहिले पनि भएन।
अनि यो खोलामा त पानी नै
किनभने नानीको स्कुल लागेपछि स्कुल लग्नुपर्छ, दिउँसो खाजा खुवाउनु लाउनुपर्छ, अनि फेरि बेलुका लिन जानुपर्छ नि त।
खोला छैन, पानी छैन रहेछ त।
अनि 3 टाइम त स्कुलमै जान्छ मेरो, त्यही भएर।
बाबा
हजुर पानी सुकेको रहेछ।
बाबा
हजुर यहाँनिर त लाइभ म्युजिकहरू पनि हुन्छ कि क्या। मलाई चाहिँ नि यो नाकमा बुलाखी लाउने बानी भइसक्यो साथीहरू, त्यही भएर कस्तो अनौठो देखिरहेको छ। लाउनु त मैले यहाँ लगाएको छु यहाँनिर, तर पनि देखिँदैन क्या मजाले, त्यही भएर। खै मेन्युहरू ल्याइदिनु ल दाइ हामीलाई। यो चाहिँ म परबाट देखेर हेर्न आएको क्या, के रहेछ भनेको त पात्ता पो रहेछ। पात्ताले पनि मजाको डिजाइन हुँदो रहेछ साथीहरू। म पनि घरमा गएर भित्तामा यस्तै बनाउनुपर्छ है क्या। म चाहिँ अब लाग्छ साथीहरू, यताबाट देखाउँछु। यहाँ मैले भनेको चाहिँ ठिकै रहेछ, किनभने यहाँनिर होमस्टे नै हो नि त। अब पाहुना घर भने पनि 1-2 लेख्नु भएको छ, त्यहीँ गएर भिडियो बनाउनु पऱ्यो भन्दै थियो, तर फेरि त्यहाँनिर मान्छे हुनुहुन्छ होला नि त, फेरि डिस्टर्ब हुन्छ साथीहरू। त्यही भएर म चाहिँ यहीँबाट देखाएँ हजुरहरूलाई। यदि हजुरहरूलाई पनि आउनु मन छ भने चाहिँ आउनु होला साथीहरू। ल सेजु पो आएछ त हौ साथीहरू भनेको त। निन्द्राले छोड्यो नि भाइ,
बाबा।
पर हो नि, उपर बाबा बस्नु भएको छ। अहिलेको भाइरल ठाउँ चपेटीको। सेजुन पर्खिनु न, निन्द्रामा धेरै कुद्नु हुँदैन क्या, लडिन्छ। यता पनि बस्ने ठाउँ त छ, तर हामी तलै बस्ने। वा सेजु झिङ्गा लाला हुरहुर गर्ने बेला भयो, आऊ। हामी चाहिँ अब जान्छौँ साथीहरू। भिडियोहरू अहिले एकछिनमा हुँदै गर्छ। पहिले चाहिँ खानेकुरा अर्डर गर्नु पऱ्यो, किनभने मैले चाहिँ आज खाँदै खाएको छुइनँ कि, यतै जाने भनेर खुसीले मिठो मिठो खानेकुरा पाउँछ होला अनि खाने भनेर मैले खाएकै छुइनँ। नानीलाई त खाजा खुवाएर ल्याएँ, अब हामी चाहिँ यतै खाने। आऊ सेजु जाऊँ। यहाँ पनि राम्रो बनाउनु भएको छ कि यस्तो झन्डाहरू चाहिँ फेरि मलाई मनपर्छ वरिपरि। यो झन्डा हो नि, झन्डै भन्छ होला तर मलाई थाहा भएन, म चाहिँ झन्डा भन्छु है। यता माथि माथि पनि कस्तो जङ्गल छ, डर लाग्दो खालको। मैले चाहिँ यहीँ आएर अर्डर पनि दिइसकेँ साथीहरू खानेकुराहरूको। अब चाहिँ म जाँदैछु फेरि मुनि। दाइले यति आएर अर्डर दिनु बुनु अनि जानु भन्नुभएको छ क्या। हजुर छ नि कुकुर टोक्छ नि भाइ, गइहाल ल, टोक्छ नि बाबा।
गइहाल्यो।
अब एकछिन आरामले बस्ने हो।
यो के हो?
यस्तो चिसो ठाउँमा पनि धेरै हिँडेर होला गर्मीले मरे। लु जाम हिँड्नुहोस् छिटो उता।
यो के हो?
यो कुकुर हो नि हौ, अनि
यो चाहिँ
त कुकुरको कुरी कुरी उसले चाहिँ पुरा कुकुरको कुरी देखेछ क्या, अनि सोध्दैछ।
यो के
खालि त्यस्तै मात्रै देख्छौ तिमी चाहिँ भाइ, कुकुर चाहिँ देख न।
कुकुरको दाँत
अँ जे होस् राम्रै रहेछ साथीहरू, त्यसै त ठाउँहरू खानेकुराहरू भाइरल हुँदैन नि,
घटाएको होइन।
त्यसै म आउँदिनँ नि अरे। अबि चाहिँ फुक्का खाने कि नखाने त्यही सोध्न लागेको, मैले फोन गरेँ कि उहाँबाट लागेन, अनि यतै आएको घुरेर। दाइले अहिले म आउँछु सोध्नु भन्नुभयो, खाने ल। मेरो टाउको दुखेको छ फेरि साथीहरू। एउटा दुःखको कुरा चाहिँ मेरो यहाँनिर बङ्गरा पलाउँदैछ, त्यो 50 चोटि भइसक्यो पलाएको, कहिले बुद्धि बङ्गरा पलाइसक्दैन, दुखेर मर्ने बेला भए। आज मलाई बेला बेला ज्वरो आएको आइसक्यो, किन आयो भनेर त म छक्क परेर थिएँ। अहिले मैले बुझेँ कि यो दाँतले गर्दा पो रहेछ, नटेरी बसेको दुखेर पनि बुद्धि बङ्गरा पलाउँदैछ भर्खर त, के गरी खानु नि। सेजुन चाहिँ कुदेको कुदै खेलेको खेले, बाउ चाहिँ पछि पछि। आज बाउको चाहिँ ड्युटी सुरु भयो। यता चाहिँ खाली खाली नै रहेछ साथीहरू कटेजहरू, हामी चाहिँ यहाँनिर बसेको छौँ। हामीले चाहिँ अलिअलि फोटो भिडियोहरू पनि खिचिसक्यौँ। अब चाहिँ बसेर खानेकुराको पर्खाइ मात्रै हुनेछ। ला नानी त कुदै कुदै भयो त हौ। अनि फेरि यहाँ चाहिँ नेटवर्क पनि आउँदैन रहेछ नि त, नानीलाई कार्टुन देखाउनु पऱ्यो भनेको। अब कुदै कुदै हुने पऱ्यो। जुगाड गरौँ त विजय, वाइफाई छ भने मागेर भए पनि म बस्दै गर्छु है। लिएर आउन नानीलाई। नानी फेरि यसरी बाहिर हिँडेपछि बस्नै मान्दैन क्या, अघिसम्म चाहिँ सुतिरहेको थिएँ, एकछिन भए पनि सुत्छ होला भनेको त फेरि ठिक्क ठाउँमा आएपछि उठिहाल्यो। उठेपछि त अब ऊ बस्ने कुरा हुँदैन साथीहरू, कुदेको कुदै। कस्तो यहाँनिर आँपको चोपले घाउ भएको थियो, मसले पनि यहीँ टोकिदियो हौ। आज मलाई रोग रोग दुखिदिएको छ, एक यहाँ घाउ छ मजाले टोको, यता मेरो दाँत दुखिरहेछ बुद्धि बङ्गारा पलाएर।
आऊ घुमाउने गाडी हेर्न आऊ, घुमाउने गाडी हेर्न आऊ।
50 चोटि भन्दा धेरै भइसक्यो हो पलाएको। आमामा चुस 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 कहिले नपलाइसक्दो रहेछ। म उखालेर फ्यालिदिन्छु होला हौ। अरू बेला त्यति साह्रो कहिले पनि दुख्दैन थियो, आज त थाहै नपाई ज्वरो आउँदैछ, बेला बेला आउँदैछ, बेला बेला जाँदैछ। आउँछ छिटो लु, नकुदा धेरै लु।
कति बढेको हौ?
बढेको हो कि लडेको हो? भाइले कोक ल्याइदिइहाले त हुन्थ्यो नि है। फेरि मलाई त्यसरी आएर खाजा अर्डर गरेपछि सुरुमा कोक ल्याइदिनु भन्छु नि त मैले जहिले पनि, ल्याइदिनु भयो भने चाहिँ खाँदै बस्दा हुन्छ नि त चिसो कोक।
ए हो भाइ।
घुमाउने गाडी, कुन गाडी?
शीतल त यो ठाउँ अलिक शीतलै छ, तर म भिडियो बनाउनलाई फोटो खिच्नलाई यताउता कुदै कुदै छु नि त, अनि त्यही भएर गर्मीले पसिना आएर मर्ने बेला भइसक्यो।
छैन, यहाँ अलिक हावा खाइने।
चिसो हुन्छ भनेर झन् र म कुदेर आएको, खाजै नखाइकन।
यहाँ बसेर, यहाँ बसेर पनि फोटो खिच्नु।
बल्ल टुङ्गो भयो है सेजुको बसेर हेर्ने। ज्ञानी भएर बस्नु, यता पनि खिच्ने, खिचौँ न यो कटेजमा ल, राम्रो राम्रो आउँछ।
त्यही त हो नि,
यत्रो टाढा आएको छु, अब एक दुईवटा फोटो त खिच्नु पऱ्यो साथीहरू, यस्तो फेसबुकमा टिकटकमा युट्युबमा त हाल्नै पऱ्यो। अब चाहिँ म फोटो खिच्छु, विजयले फोटो खिचिदिने अरे हो, त्यो त राम्रो आउँदो रहेछ नि। अनि अनुहार त अनि चक्लेटै आइरहेछ तपाईँको पनि।
चक्लेट नि त हो नि।
आज मैले अनुहारमा केही पनि लगाएको छैन, तर मेरो अनुहार पनि कस्तो ओइली खालको आइरहेछ क्या, त्यही म छक्क परिरहेको छु।
पसिना पनि कस्तो आइरहेको छ तिम्रो।
मुख मात्रै धोएर अलिकति यो लिपस्टिक होइन चिपस्टिक लगाएर आएको।
त्यो हेर्ने
कतिखेर कोक आइपुग्छ भनेर हेरिरहेको छु क्या म चाहिँ। आमामा ढिलो ढिलो हुँदो रहेछ नि सर्भिस त, झन् सेकुवा भनेको छ, झन् कहिले आइपुग्छ अब।
स्टाफ मात्रै हुन्छ नि त।
उहाँ पर है साथीहरू देख्दै हुनुहुन्छ नि, यहाँ पर है अर्डर गर्ने ठाउँ चाहिँ खानेकुराहरूको। अनि बस्ने यहाँनिर आउँछ अनि खानेकुरा कस्तो हुन्छ भनेर चाहिँ म आएपछि खाएर भन्छु साथीहरू। अहिले चाहिँ खानेकुरा आएको छैन, त्यही भएर मैले मिठो छ तपाईँहरू पनि आउनु भनेर चाहिँ भन्दिनँ। अहिले चाहिँ म खानेकुरा आउँछ अनि खाएर भन्छु कस्तो छ भनेर।
त्यहाँ बनाएर नि, त्यहाँ ट्र्याक्टरमा गरिरहेको छ नि त।
मैले चाहिँ ब्याग यहीँ राखेर आएको थिएँ क्या फोटो खिच्नको लागि। भरे फोटो खिच्ने चक्करमा कसले तानेर लगिराख्नु अरे ब्याग चाहिँ, किनभने रिस्की नै छ नि त।
घुमाउने गाडी
यता पनि खाली ठाउँ छ होइन, यता पनि छेकेको छैन, यता पनि छैन, यता पनि छैन। अनि मान्छे पनि फोटो खिच्नको लागि ऊ पर गएपछि त यताउति हिँड्ने मान्छेले भरे बिल तिर्ने बेलामा चाहिँ विजय खाइसकेर ब्यागै छैन अरे, बुढाबुढी छोरा सबै, म भाँडा मस्काउने, सेजु कल पेल्ने, विजय धुने, फ्यामिलीले हेरेपछि त्यति त गर्नु पऱ्यो।
कल बोल्नु सक्छ नि भाइले।
सक्छ नि अब, खालि नचाहिने चकचक गरेर अन्त कलमा झुन्डेर पानी निकाल्छ क्या। अहिले चाहिने बेलामा चाहिँ सकेन भने कहाँ हुन्छ त्यसरी। बल्ल भुलियो है छोरा मोबाइल हेर्दै।
मक्को खाने
कोक नआएपछि चाहिँ विजयजी आफै सर्भिस गर्दै हुनुहुन्छ यहाँनिर।
टिप्स देऊ है मलाई।
मक्को खाने म
खाइहाल्ने, म पनि त खाने नि त, धन्न आफै लिन नआएको भए त नआउने रहेछ नि आज।
यहाँ
भाइ खाजा पनि लिएर आउन छिटो छिटो गएर त।
के चटपटेहरू भनेको छ?
चटपटे भनेको छ पिरो बेकारको होइन एक ठाउँ, अनि आधी केजी सेकुवा भनेको छ, चाउमिन भनेको छ, कोक भनेको थिएँ, के के भनेको थियो नि, एउटै आएको छैन।
लिनुहोस् म्याडम।
हाम्रो चाहिँ आधी केजी सेकुवा पनि रेडी भएर आइसक्यो साथीहरू। म चाहिँ ठुल्ठुलो बोल्दैछु किनभने गीत बजिरहेको छ पर, त्यो गीतलाई चाहिँ मैले जित्नुपर्ने हुन्छ। चटपटे पनि ल्याइन्छ भएको थियो अहिले, तर चटपटेमा चाहिँ खोर्सानी नहालिदिने भनेर आएको थियो अघि मैले अर्डर गरेको बेलामा, खोर्सानी नै मात्रै आएछ, त्यही भएर फर्काएको छौँ हामीले। नानीको लागि हो नि त, त्यही भएर मैले चाहिँ चाउमिन र चटपटेमा चाहिँ खोर्सानी एउटै पनि नहोस् है भनेको थिएँ, तर सबैभन्दा सुरुमा खोर्सानी नै हरियो टल्किरहेको छ क्या, त्यही भएर फर्काएको। बुढाबुढी यो खाने हो, कुकुरहरू त अब कुकुरहरू होस् न त सेजु, हेर न त्यहाँनिर तिमीलाई त्यहाँ जुगाड गरेर हामीले अनलाइन नहुँदा पनि अफलाइन भिडियोहरू लगाइदिइरहेको छौँ, तिमी खाने मात्रै ल।
कुकुरहरू।
हस् ओके। गीत बज्दैछ क्या फेरि, अब भरे कपिराइट लाग्छ भने डर हुन्छ नि त, बल्ल बल्ल आएर भिडियो त बनायौँ, तर गाह्रो छ साथीहरू। खाम लु सुरु गरौँ।
त्यहाँबाट हेर्ने होइन,
यसरी टक्कै गाड्ने हो है, बस्यो बस्यो त सबै फेरि खाम खाम लु साथीहरू सुरु गऱ्यौँ है। अब चाहिँ हामीले त्यसरी मासु त नुन र खोर्सानी लाग्नुपर्छ, एकदम मिठो भइहाल्छ, त्यसमा कुनै कुरै छैन होइन। कस्तो लाग्यो त मासु? मिठो भयो?
के छ?
मेरो चाहिँ आँखा अरूभन्दा पनि साथीहरू ऊ पर कुखुराहरू धेरै रहेछ क्या, लोकल कुखुराहरू त्यहीँ गइरहेछ अघि आएदेखि नै। चोर बुद्धि लोकल कुखुरा गएर सुत्नु उठायो क्या एउटा कुखुरा तानेर। हामी चाहिँ अब खाजा खान थाल्यौँ। दाँत दुखोस् बुद्धि बाङ्गेर पलाओस् मतलब भएन साथीहरू, सेकुवा भनेपछि खानु हो। एकदम मिठो सेकुवा पाउँदो रहेछ यहाँनिर चाहिँ। चम्ची पनि दिनुभएको अब म सायद यो टमाटरहरू मटरहरू टिपेर खान्थेँ नि, अब यसले त कसरी खानु, बल्ल बल्ल आएको छ, खानु पऱ्यो नि, घोच्दै खान्छु अब। भोक लागेर हो कि त्यसै हो, मिठो मिठो छ नि भन्ने बेला भयो। कुकुरलाई बोलाएको त म त यस्तै हेर्छु। कुकुर पनि फेरि चार पाँचवटा छ नि यहाँ त, आधी केजी मासु किनेर कुकुरलाई बाँड्यो भने पनि नपुग्ने रहेछ। बल्ल चटपटे पनि चेन्ज भएर आएँ। अघि पिरो खालको आएको थियो, अहिले चाहिँ पिरो बेगारको भनेको छौँ होइन। भन्नु त मैले अघि नै भनेको थिएँ, तर पनि बिर्सिनु भएछ, त्यही भएर अब सेजुलाई खुवाउनु पर्ने हुन्छ। सेजुन मिठो रहेछ, दामी गर त, कि दामी लागेन भाइलाई? ला खत्तम गर हौ छोराले त,
अनि यत्रो टोक्दा नलिएपछि के गर्नु अनि बिचरा?
यो।
रिसले नै फालिदिएको।
ए यो ए।
अब दिनु कहाँ छ?
त्यसो गर्नु हुँदैन नि भाइ। फेरि उसलाई चाहिँ मन परेन भने खाएको हुन्छ नि जुन मुख चपाएको, त्यो पनि त्यही थालमा हालिदिन्छ क्या। बानी चाहिँ त्यो चाहिँ साह्रै नराम्रो छ, म सुधार्ने कोसिस गर्दैछु साथीहरू।
ल भाइ भुइँमा त्यस्तो नगर्नु तिमी।
केटाकेटी हो नि त, त्यतिको त चल्छ। खाऊ बाबुआमा हाले कहाँ मिठो पाउँछ सेकुवा, कहाँ के पाउँछ भनेर हिँडेको होइन, छोरा पनि त्यस्तै हुने पऱ्यो भने। हेलो गाइज, म सेजुन राई खाजा खाँदैछु भन्छ आफै मोबाइल पक्रेर। एकछिन मोबाइल भेट्यो भने त भिडियो हेर्ने होइन, ऊ त हेलो गाइज गर्न थाल्छ। आमाको बेडा चाहिँ थाम्छ जस्तो छ, जे होस्। अब चाहिँ हाम्रो चाउमिन आउनु बाँकी छ। मैले चाहिँ हुक्का अब नखाने भएँ, किनभने अलिक ढिलो हुने त छ नि त यहाँनिर। भरे रात पऱ्यो भने त भरे बाटोमा हात्ती साथी निस्क्यो भन्दाखेरि सातो जान्छ। अस्ति नै गाडीमा प्लास्टिकको हात्ती देख्दाखेरि त सातो गरेर झन्डै मुटु बाहिर निस्क्यो, झन् रियलमा देख्यो भने त गाह्रो हुन्छ।
चटपटे खाऊ भाइ।
फेरि चटपटी खाऊ ल तिमी, तिम्रो निन्द्रा पनि भएको छ। यसरी नजिक क्यामेरा आउँदाखेरि बोल्दाखेरि चाहिँ साउन्ड कस्तो ठुलो आउँछ क्या, माइकमा बोले जस्तो, अलिक पर चाहिँ परे आउँछ। तर म प्रायः जसो भिडियो बनाउँदाखेरि ठुलै बोल्न खोज्छु कि, तर के हुन्छ हुन्छ सानो आइहाल्छ। यो एडिट गर्ने बेलामा भोल्युम पनि 5-6 हजार पनि हुनु नि, खालि 100 मात्रै हुन्छ नि त नि। 5-6 हजार भए त आ गरेर आइरहेको हुन्छ होला सानो बोल्दा पनि। एक त मेरो क्यामेरा बिग्रेर 0.5बाट गर्न मिल्दैन, नभए त्यहाँबाट सबै थोक देखिन्थ्यो नि त। अस्ति नै मेरो चाहिँ मोबाइल बिग्रेको थियो नि साथीहरू, तपाईँहरूलाई थाहा होला, भिडियो हेर्नुभयो होला। त्यतिखेर मैले चाहिँ मोबाइल बनाउनु दिएको थिएँ, मेरो चाहिँ एउटा क्यामेरै बिग्रेछ, त्यही भएर घाटा लागिरहेछ। बनाउनलाई 20-30 हजार लाग्छ अरे, त्यही भएर नबनाइकन अहिले यतिकै चलाइरहेको छु। अब भोलि पछि पैसा आएपछि बनाउनु पर्ने हुन्छ। बनाएको घाटै लाग्यो हो कि होइन विजय? त्यही भएर यति अनुहार मात्रै आउँछ क्या, नभए त अलिक जिउ पुरै आउँथ्यो होला। 0.5मा गर्नु पाएको भए त बत्ती बलो पुरा बत्तीले पनि मास्क लगाइरहेको छ त, बरु मैले लगाएको छैन। धन्न अहिले चाहिँ साथीहरू, अहिले कति बज्यो?
6 बजिसक्यो होला, त्यही पनि उज्यालै छ क्या। गर्मीको पावर नि जाडोमा हुनु भने यतिखेर अघि रात परेर सुतिसकिन्थ्यो खाना खाएर। अब चाहिँ खाम फेरि धमाधम सेकुवा चाउमिन टपरमा चटपटे। कुकुरलाई बोकेर लगिदिनु छ ल, कुकुरले पर्खिरहेको होला। ए यहाँ पनि छ त नि, यहीँकोलाई दिउँ न। फेरि हाम्रो घरमा चाहिँ एउटा कुकुर आउँछ नि जहिले, तपाईँहरूलाई त मैले भिडियोमा पनि देखाएको छु साथीहरू।
कुकुर हेर त
त्यसै आएर हेरेर लगिदिनु पऱ्यो भनेको, फेरि यहाँ पनि धेरै छ।
मामु, यो कुकुर हेर त, कुकुर कुकुर हेरेको
हजुर हेरे रहेछ कुकुर। छिटो छिटो खाएर जानुपर्छ है। अब 0 पोइन्टमा गएर यसो आलुचप प्याजीहरू खाएर जानुपर्छ साथीहरू। यहाँ आएपछि त त्यहाँ पनि पहिले चाहिँ हामी त्यहीँ खान्थ्यौँ, आज यहाँ आयौँ, अगाइहाल्यौँ सेकुवाले। वहाँ गएर प्याजीहरू छ भने चाहिँ किनेर खानुपर्ने हुन्छ। एकदम मिठो मिठो रहेछ, यहाँ पनि पाउने रहेछ खानेकुराहरू। सबै एउटा एउटा दिउँ न।
त्यो त एउटा धेरै देखेको त।
अझै अहिले कहाँबाट कुदेर आउँछ, पुग्दैन होला हौ। एउटा एउटा मात्रै भयो होला तिमीहरूलाई, किनभने तिमीहरूभन्दा भोको आज हामी छौँ। यहाँ यति मात्रै छ। पर बसिरहेको थियो चै चै भनेर बोलाएको, सबै आयो क्या। अनि एउटा एउटा हटाइदिएको।
खायो।
अझै दुई तिनवटा थियो, कता छ त्यो चाहिँ।
भयो, बाई बाई।
अब एकचोटि दिएपछि आश गरिहाल्छ नि, मभन्दा भोको रहेछ भन्ने होला मनमा नै त कुकुरले। गोलो गोलो आइरहेछ त विजयको अनुहार पनि आज।
मतलब
गोलो होइन क्या, ग्लो दिइरहेछ क्या अनुहारले।
ए
यसो इङ्ग्लिस नेपालीले भनिदिएँ क्या मैले।
फेयर एन्ड लभली नभएको नि त,
बुढीले धेरै माया गर्यो भने त्यस्तो हुन्छ अरे।
एउटा बोलिए भएको चार पाँचवटा बोलिए माया गरेको, त्यही भएर।
खै खुकुरी कहाँ छ? विजयले चाहिँ पुरा बियर खाँदैछ है, हेर्नु होला साथीहरू, किनभने यहाँ गोर्खा स्ट्रङ राखिरहेको छ होइन।
यस।
सेतीले पनि खाँदै रहेछ है। हामीले चाहिँ यहाँ आएर खाजाहरू पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ 0 पोइन्टमा पनि चपहरू खाँदै जाने भनेर चाहिँ मैले चाहिँ बिल पनि पे गरेर आइसकेँ। 1 घन्टा भइसक्यो। तिमी चाहिँ खोक्दै कुदिरह ल। म चाहिँ अब एकचोटि टोयलेट गएर आउँछु। दाइहरूले पनि भिडियो बनाउनु भयो बुझ्नु, भरे हामीलाई पनि पठाइदिनु ल भन्दै हुन्थ्यो क्या। अब कसरी पठाइदिनु, मैले युट्युबमा हाल्छु हेर्नु ल दाइ भने। अनि अब चाहिँ एकचोटि वासरुम जाने हो अनि लाग्ने हो घरतिर, अँध्यारो पनि हुन लागिसक्यो। यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू। एक्लै आएर यहाँनिर हुक्का खाँदै बस्नुपर्छ है क्या। मैले हुक्का खाइनँ किनभने एकदम धेरै टाइम लाग्छ नि त, अनि फेरि मेरो टाउको पनि दुखिरहेको छ। अनि यस्तो सम्झेको टाउको दुखेको बेला झन् साह्रो भमिट पो आउँछ त हुक्का खायो भने त। त्यही भएर हुक्का चाहिँ न भोलिपछि अलिक फ्री भएर आएको बेला चाहिँ खाइन्छ साथीहरू। लाग्यौँ साथीहरू उब्रेको खानेकुराहरू प्याकिङ गरिहरू बोकेर। जे होस् खानेकुराहरू चाहिँ एकदम मिठो पाउनु छ, ठाउँ पनि एकदम राम्रो छ। अब चाहिँ म भन्छु हजुरहरू पनि एकचोटि आउनु होला साथीहरू, यदि नजिकै हुनुहुन्छ भने।
तिम्रो हात हात।
म जस्तै हिँड्नु भिडियो बनाउनु मन पराउनुहुन्छ भने चाहिँ एकदम राम्रो रहेछ। लाग्यो अब अहिले फेरि झिमिकै अँध्यारो हुन्छ। टन्न खानेकुराहरू चाहिँ खाइयो साथीहरू। अब चाहिँ चिसो हावा खाँदै फेरि लाग्यौँ घरतिर। धेरै बेर पनि बस्नु हुँदैन क्या, फेरि हात्ती आतङ्क छ नि त यतातिर। त्यही भएर 0 पोइन्ट आइपुग्यौँ, नजिकै हो यहाँदेखि त्यहाँ भन्ज्याङ एग्रो चाहिँ। सधैँ हामीले खाने ठाउँमा किन्यौँ ल प्याजी। एकदम भाइरल ठाउँ हो नि त फेरि यो त चपेटीको। हामी चाहिँ उहाँ पर एक्लै भएको ठाउँमा खान्थ्यौँ नि त जहिले, पर छ। अनि अहिले पनि त्यहीँ गएको। कति मान्छेहरूलाई मेरो भिडियोमा आउनु मन नलागिरहेको हुन्छ, त्यही पनि म निकालिदिइहाल्छु, किनभने यताउता फर्काउँदाखेरि निस्किन्छ नि त, त्यसमा मेरो केही दोष। हामी चाहिँ 0 पोइन्ट आउँदाखेरि सधैँ खाने ठाउँमा प्याजीहरू पाउँछ कि भनेर आएको थियौँ, प्याजीहरू चाहिँ सिद्धिसक्यो साथीहरू। त्यही भएर हामी चाहिँ अब यहाँबाट नखाइ जानुपर्ने हुन्छ। नानीले खान्थ्यो र किनिदिनु खोजेको रहेन रहेछ। लाग्यौँ अब चाहिँ हामी। गर्मीले मरे यस्तै शीतल ठाउँमा पनि। दाँतमा चाहिँ के के लागेको होला, त्यही पनि नहेरिकन भिडियो बनाउँदैछु, तर पनि केही छैन, अलिअलि केही हुँदैन। पर चाहिँ फोहोरहरू थुपार्ने ठाउँ रहेछ। हजुर हो र, ए निकाल्नुपर्छ ल। यसरी स्कुटरमा हिँड्दा मात्रै मजाले हावा आउँदो रहेछ र चिसो ठाउँ जस्तो लाग्दो रहेछ क्या। सबैको पस्यो अरे, ल निकाल्नुपर्छ भरे ल। भागौँ भागौँ हात्ती आउँछ। यता पो फोहोर थुपार्नु हुँदो रहेछ त, जङ्गलभरि फोहोरै फोहोर। फेरि सुत्ने हो सेजु, सुत्दा चाहिँ सुत्छ नानीहरूले स्कुटरमा यताउता गरिजेल, तर ठिक्क ठाउँमा आएपछि उठिहाल्छ क्या जुरुक्कै। हामी चाहिँ अब घर पनि पुग्न लाग्यौँ। पानी त पर्नु त पर्छ आज, तर कति बेला पर्छ ठ्याक्कै थाहा भएन। एकदम अँध्यारो भइरहेछ। घर नजानु अहिले पिउला पिउला गरौँ ल, हुन्छ? अहिले तेल हाल न, फुल ट्याङ्की भन्छ है बिचेले फेरि। मजा आयो क्या तल र माथि हिँड्दाखेरि। आमामा हावा त यो हो नि त। अँध्यारो अँध्यारो पनि भयो। अब चाहिँ एकछिन वहीँ बसेको भए त झमक्कै रात पर्ने रहेछ। धन्न छिटो छिटो गरेर घर छेउमा आइपुग्यौँ। हामी चाहिँ फाइनल्ली चपेटी पुगेर घर पनि आइपुगिसक्यौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। नानी चाहिँ ठिक्क घर आइपुग्ने बेलामा सुतिरहेछ क्या, अनि त्यही भएर म चाहिँ बोकिराखेको छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने रहेछ साथीहरू। मेरो चाहिँ हात खाली छैन साथीहरू, देख्न सक्नुहुन्छ, त्यही भएर मुखले नै बाई बाई।